प्रधानमन्त्रीले हिजो संसदबाट विश्वासको मत लिन सक्दिनँ भनेर 76(4) मा प्रवेश नगरी चाहिँ संसद भङ्गको सिफारिस गर्नुभएको संवैधानिक नैतिक कुनै पनि आधारमा फेरि उहाँले चाहिँ एउटा महत्त्वपूर्ण निर्णयहरू गर्ने अधिकार छैन। यो संसद पुनर्स्थापना फेरि अदालतले गर्छ र यो पुनर्स्थापना भएपछि प्रधानमन्त्री फेरि चुनावी बाटोमा र संसद विघटनको बाटोमा लाग्ने जोड घटाउको खेलमा उहाँ हुनुहुन्छ। होइन, अब फेरि पुनर्स्थापना भयो भने प्रधानमन्त्री त्यो बाटोमा जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। शेरबहादुर देउवाको दाबी 149 जनाको सरकार बन्नलाई पर्याप्त थियो। विश्वासको मत लिन पठाउँदा पनि त्यो एउटा 5को प्रक्रियामा छिर्थ्यो। राष्ट्रपतिले चाहिँ केपी शर्मा ओलीको सरकार छोडेर शेरबहादुर देउवाको गठबन्धनको सरकार बनाउनलाई उहाँले पनि असहज फिल गर्नुभयो। हेर्नुहोस्, यो खेलै अहिले त्यही हो। विश्वासको मत लिने बेलामा केपी शर्मा ओलीले माधव कुमार नेपाल लगायतलाई एउटा विपक्षी गठबन्धनलाई भोट हाले भनेर कारवाही गर्न सक्नुहुन्थ्यो संसदीय प्रक्रियाबाट। त्यो हुँदा स्थिति के हुन्थ्यो भने शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत पाउनुहुन्न थियो। त्यो अवस्थामा शेरबहादुर देउवाले चाहिँ संसद विघटनको सिफारिस गर्ने अवस्था बन्थ्यो। त्यही कुरा चाहिँ प्रधानमन्त्रीले चाहनु भएको थिएन र सरकार संसदबाट बनेसम्म चाहिँ संसद विघटन गर्न नपाउने 5 वर्षभित्रको जुन स्पष्ट प्रावधान अनुसार फेरि पनि संसद पुनर्स्थापना हुने देख्छु म। सम्पूर्ण पार्टीहरू असफल हुँदैछन् र त्यसको चाहिँ एउटा अब्जसको भारी प्रधानमन्त्री हुनुपर्छ। अब हेर्नु, संविधान चाहिँ उहाँले कुल्चिँदै जानुभएको छ। उहाँ निरङ्कुश चाहिँ बन्नु भएको म किन भन्न सक्दिनँ भने उहाँले डन्ठा चलाउनु भएको छैन, सत्ताले नै निरङ्कुश बनाउँछ। यो संविधानै उ भएर 47को संविधानै आउने अवस्थातर्फ मुलुक जाँदैछ भन्ने चाहिँ एउटा त्यो आम मान्छेमा आशंका छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सत्ता टिकाउनु परेछ। यस्तो अभिव्यक्ति दिँदा प्रधानमन्त्री निरुत्तरित भएर उहाँमाथि कुनै प्रश्न नगर्नु। राजेन्द्र महतो प्रविधि भने कस्तो भने कि उहाँहरू चाहिँ एउटा भारतको इसारामा केही बोल्ने र चल्ने हो, बहुजातीय बहुधार्मिक होइन त्यो भनेको छ। उहाँले त्यसलाई बहुराष्ट्रिय भनेर जुन व्याख्या गरिदिनु भयो त्यो संविधान विपरीत छ। उहाँले चाहिँ बहुल राज्य भएर अनि एक बनाउने जुन कुरा गर्नुहुन्छ त्यो संविधानको एकदम विपरीत छ। र हाम्रो फौजदारी संहिताले चाहिँ एउटा देशद्रोही, राज्यद्रोह, देशद्रोह विरुद्ध एउटा मुद्दा लाग्ने, तर उहाँले संविधान विपरीत बोल्नु भएको चाहिँ छ।
अब सुन्नु न।
पदमा भएको मान्छेले त्यो बोल्न मिल्दैन। सीके राउत तराले बोल्दा सरकारले कारवाही गर्ने पाटो छुट्टै रह्यो। देशको एउटा हित गर्ने, नेपाली जनता र संविधानको रक्षा गर्ने एउटा सरकारले चाहिँ त्यो झन् जनतालाई भड्काउने र एउटा देशलाई विखण्डित गर्ने कुरा चाहिँ त्यो संविधान विपरीत हो।
दर्शकवृन्द नमस्कार, हामीसँग अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ। कञ्चन सर, स्वागत छ यहाँलाई BNP खबर.कममा।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
हजुर आराम छु।
अब आज मात्रै यहाँले सर्वोच्च अदालतमा मन्त्री परिषद विस्तार जसरी गरिएको छ अहिलेको कामचलाउ सरकारद्वारा, त्यो चाहिँ असंवैधानिक र गैरकानुनी हो भन्दै रिट निवेदन दर्ता गराउन खोज्नु भएको छ होइन? खासमा के हो, अहिलेको सरकारले अथवा भनौँ केपी शर्मा ओलीले चाहिँ मन्त्री परिषद विस्तार गर्न नपाउने नै हो?
अब यस्तो हेर्नुहोस्, संविधानको धारा 76मा जुन मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ होइन, अब धारा 77को 3मा चाहिँ एउटा सरकार चाहिँ कुनै पनि तर्फबाट एउटा प्रक्रियाबाट बन्न नसकेपछि त्यो काम चलाउ हैसियतमा जान्छ भन्ने स्पष्ट व्यवस्था छ। अब त्यो अन्तर्गत चाहिँ हाम्रो अहिले प्रधानमन्त्रीले चाहिँ जस्तो 5को अब 3को प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 5कोमा दुवैजनाले विपक्षी दलको नेता शेरबहादुर देउवाले उहाँले सरकारको दाबी प्रस्तुत गर्नुभयो र त्यो दाबीलाई राष्ट्रपतिले अस्वीकृत गरिसकेपछि उहाँ संविधानको धारा 77(3) अनुसार उहाँ स्वत काम चलाउको हैसियतमा हुनुहुन्छ। तथापि राष्ट्रपतिले उहाँलाई काम चलाउ भन्नु पनि भएन र उहाँले एउटा आफूलाई काम चलाउको रूपमा प्रस्तुत गर्नुभएको छैन।
जस्तो योभन्दा अगाडि संसद पुनर्स्थापना हुँदा पनि उहाँ काम चलाउ हुनुहुन्थेन होइन, उहाँले संसद विघटन गर्दा पनि उहाँ काम चलाउ भनेर काहीँ पनि नोट गरिएको त छैन नि।
अब हेर्नुहोस्, यो कस्तो छ भन्दा संविधानमा जुन चाहिँ एउटा स्पष्ट प्रावधान छ होइन, अब त्यो अनुसार उहाँ काम चलाउ हो। अब यहाँ चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीले चाहिँ एउटा समग्र रूपमा के गर्नु भएको छ भन्दा प्रधानमन्त्रीलाई जसरी पनि सत्तामा टिकाउने र त्यसको राष्ट्रपतिले चाहिँ एउटा पक्ष पोषण र सहयोग गरिराखेको अवस्थामा उहाँले आफूलाई काम चलाउको हिसाबमा प्रस्तुत हुनु पनि भएको छैन र प्रधानमन्त्रीसँग अझ पनि यो शक्तिको हिसाबले म सबैलाई पेलेर जान सक्छु र एउटा संविधान जेसुकै होस् म चाहिँ एउटा संसद विघटन अदालतले सबै प्रक्रिया पुरा गरेर गर भने अवस्थामा फेरि 5को प्रक्रिया पुरा गराएको देखाएर फेरि संसद विघटन गरेर चुनावमा जान्छु भनेर। र अहिले हेर्नुहोस्, सत्ता टिकाउनको लागि एउटा संविधान नमान्ने ग्रुप होइन राजपा र संविधानलाई कुल्चिएर हिँड्नु भएको प्रधानमन्त्रीले जुन एउटा सत्ता गठबन्धन गर्नुभएको छ, यी यावत कुराले गर्दा चाहिँ काम चलाउ र चुनावको लागि एउटा मिति तोकिसकेको अवस्थामा चुनाव गर्ने प्रधानमन्त्रीको दायित्व। र अर्को हेर्नुहोस्, प्रधानमन्त्रीले हिजो संसदबाट म चाहिँ विश्वासको मत लिन सक्दिनँ भनेर 76(4) मा प्रवेश नगरी चाहिँ संसद भङ्गको सिफारिस गर्नुभएको प्रधानमन्त्रीलाई संवैधानिक नैतिक कुनै पनि आधारमा फेरि उहाँले चाहिँ एउटा महत्त्वपूर्ण निर्णयहरू गर्ने अधिकार छैन, तथापि उहाँ गरिराख्नु भएको छ। त्यसको विरुद्ध हामी चाहिँ अदालतमा गएका
ओके, विशेष गरी अहिले जुन गरिएको मन्त्री परिषद पुनर्गठन छ त्यो चाहिँ असंवैधानिक भन्ने तपाईँहरूको तर्क रहेको छ होइन?
हौँ। त्यो संविधान त त्यो पुरा असंवैधानिक छ, तथापि उहाँले चाहिँ एउटा राष्ट्रपतिले उहाँलाई काम चलाउन नमाने अवस्थामा उहाँले फुलफिल गभर्मेन्ट जसरी एउटा पूर्ण गभर्मेन्ट जसरी जुन काम गर्नुभएको छ त्यो असंवैधानिक।
पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभन्दा अगाडि नै हामीले हामी बहस गर्दाखेरि यहाँले के भन्नुभएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले चोर बाटो संसद विघटन गर्दैछन् भन्नुभएको थियो। पछि गएर कालान्तरमा त्यो ट्रु भयो होइन, फेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्दै रिट निवेदन लिएर तपाईँ आफै पनि जानुभयो, तर यो पालि चाहिँ जानुभएको छैन नि।
अब हेर्नुहोस्, म पहिलोचोटि संसद पुनर्स्थापना हुन्छ भनेर म गएँ र संसद पुनर्स्थापना भयो र त्यसपछि जुन संसदलाई प्रधानमन्त्रीले एउटा अवमूल्यन गरेर अथवा संसद फेस नगरी जुन चल्नुभयो, त्यसपछि मैले कुनै मिडियालाई अब फेरि प्रधानमन्त्रीले संसद विघटन गर्दै हुनुहुन्छ पनि भनेको थिएँ। र प्रधानमन्त्रीले हेर्नुहोस्, म अझ भनिदिन्छु, यो पछि पनि उहाँको फेरि पनि एउटा टार्गेट चाहिँ फेरि संसद विघटनै गर्ने छ। यो संसद पुनर्स्थापना फेरि अदालतले गर्छ र यो पुनर्स्थापना भएपछि प्रधानमन्त्री फेरि चुनावी बाटोमा र संसद विघटनको बाटोमा लाग्ने जोड घटाउको खेलमा उहाँ हुनुहुन्छ।
ए भनेपछि जसरी केही व्यक्तिहरूले भनेका छन् प्रधानमन्त्रीले ह्याट्रिक गर्नेछन् संसद विघटनमा भनेको त्यो सत्य हो तपाईँको अन्दाजमा?
त्यो त्यतातर्फ जाने देखिन्छ। त्यो चाहिँ प्रधानमन्त्रीले अब दुईचोटि गरेकै एउटै प्रधानमन्त्री ह्याट्रिक भइसक्यो, अब उहाँले फेरि अर्कोचोटि पनि गर्नुभयो भने यसमा कुनै अनौठो मान्नु पर्दैन।
त्यसो भए ह्याट्रिक हुन्छ, तिनचोटि संसद विघटन हुन्छ।
प्रधानमन्त्रीको होइन, अब फेरि पुनर्स्थापना भयो भने प्रधानमन्त्री त्यो बाटोमा जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
संवैधानिक इजलास गठन भए पश्चात अब त्यो मुद्दाको सुनवाई हुने होइन, त्यहाँ बहसहरू हुने त कहिलेबाट हो थाहा छैन, तर संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? यहाँले त हुन्छ भन्नुहुन्छ मलाई होइन, अफ the year, तर धेरै व्यक्तिहरू चाहिँ यो पालिको संसद विघटन पुनर्स्थापना हुँदैन भन्छन् नि।
अब हेर्नुहोस्, संविधानको 76को धारा 5 को जुन एउटा कुनै पनि एउटा व्यक्तिले संसदमा 30 दिनभित्र विश्वासको मत लिएर जुन दाबी प्रस्तुत गर्न सक्ने र त्यो अन्तर्गत सरकार बनेन भने 76को 7 अनुसार चाहिँ एउटा 6 महिनाभित्र चुनाव गर्ने गरी राष्ट्रपतिलाई संसद विघटन गर्न पाउने चाहिँ एउटा संवैधानिक व्यवस्था हो। र अस्ति पुस 11 को फैसला पनि अदालतले त्यो कुरा बोलिसकेको छ। र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यो 5को प्रक्रिया उहाँले गरेको देखाउनु भयो होइन। राष्ट्रपति कहाँ उहाँले त्यो अन्तर्गतको आह्वान गर्ने एउटा आफूले पनि पेस गर्नुभयो र राष्ट्रपतिले पनि आह्वान गर्नुभयो। तथापि दुईटा दाबी पेस भइसकेपछि न त्यसमा राष्ट्रपतिले यो आधिकारिक हस्ताक्षर हो भनेर कुनै छानबिन गर्नुभयो अथवा राष्ट्रपतिले न कुनैलाई 30 दिनभित्र ल ठिक छ शेरबहादुर देउबा पछि उहाँ विश्वास थिएन भने केपी ओलीलाई भने 30 दिनभित्र विश्वासको मत लिन जाऊ भन्नु पर्थ्यो। त्यो नबने भएर यो संसदीय प्रक्रियामा प्रवेशै गरेन। त्यसकारण अदालतको फागुन 11 को
जस्तो कञ्चन सर, यो विषयमा नि शेरबहादुर देउवाले 149को हस्ताक्षरसहित राष्ट्रपतिमा आफ्नो दाबी प्रस्तुत गर्नुभयो, साथसाथै प्रधानमन्त्री केपी शर्मा ओलीले 153को हस्ताक्षरसहित आफ्नो दाबी प्रस्तुत गर्नुभयो होइन।
हजुर।
यहाँ के मान्छे भन्छन् भने नि दुई मध्ये एउटा चाहिँ जेन्युन थियो अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा संसदीय दलको निर्णय लिएर गइसके पश्चात प्रधानमन्त्रीमा चाहिँ केपी शर्मा ओलीलाई नियुक्त गर्नुपर्ने थियो, त्यस हिसाबले पनि यो असंवैधानिक भयो भन्ने खालको तर्क पनि आउँछ नि, तपाईँलाई चाहिँ के लाग्छ?
अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने संविधानको हामी 76को 1 देखि 7 सम्मका विभिन्न प्रावधान हेर्दा 4 चरणका सरकार चाहिँ बन्न पर्ने अवस्था र एउटा जस्तो बहुमत एउटा सबभन्दा ठुलो चाहिँ संसदीय दलको बहुमत प्राप्त ठुलो दलले सरकार बनाउन सकेन भने दुईभन्दा बढी दल, त्यो सकेन भने संसदमा सबभन्दा ठुलो दलले त्यो सरकार बन्न सकेन भने संसदका कुनै पनि सदस्यले विश्वासको मत लिन्छु 30 दिनभित्र भनेर सरकारको दाबी प्रस्तुत गर्न सक्ने अवस्था हो। यहाँ चाहिँ के छ भन्दा प्रधानमन्त्रीले चाहिँ 3 अन्तर्गत 76(3 अन्तर्गत ठुलो दलमा सरकार बनाउनु भयो र उहाँले 76(4 अन्तर्गत म विश्वासको मत लिन सक्दिनँ, मैले संसदले मलाई विश्वास गर्दैन भनेर राष्ट्रपति समक्ष पनि गर्नुभयो र आम जनता समक्ष एउटा चाहिँ सम्बोधन मार्फत त्यो व्यक्त गरिसकेपछि 5 अन्तर्गत सरकार चाहिँ एउटा बन्ने चरणमा राष्ट्रपति कहाँ गएपछि त्यो संसदीय प्रक्रियाबाट अथवा राष्ट्रपतिले चाहिँ कसैलाई पनि अहिले यहाँले भने जस्तो चाहे केपी शर्मा ओलीलाई चाहे शेरबहादुर देउवालाई 30 दिनभित्र विश्वासको मत लिएर सरकार गठन गर भनेर एउटा जुन अवसर दिएर एउटा संसदीय प्रक्रिया पुरा गर्नु पर्थ्यो, त्योतर्फ राष्ट्रपति कार्यालय पनि नगएको अवस्था। र त्यसमा चाहिँ हेर्नुहोस्, 149 जनाको दाबी पेश गर्ने शेरबहादुर देउवाले एउटा सशरीर सम्पूर्ण सदस्यको हस्ताक्षर लिएर जानुभएको छ र प्रधानमन्त्रीले चाहिँ एउटा दलीय संसदीय दलको एउटा मात्रै पत्र लानु भएको छ।
जस्तो संसदीय दलको निर्णय लिएर जानु।
र त्यसमा हामी स्पष्ट के देख्छौँ भने हेर्नुहोस्, उहाँका आफ्नै संसदीय दलका 23 जना सांसद चाहिँ राष्ट्रपति कार्यालयमा सशरीर विपक्षी गठबन्धनको शेरबहादुर देउवालाई नियुक्त गर्नु भनेर
अनि जस्तो दुईजना मध्ये प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा मध्ये एकजना त कानुनी आधारका रूपमा प्रधानमन्त्री नियुक्त गर्न सक्ने अवस्था त्यहाँ थियो होइन, अथवा यहाँले भने जस्तै छानबिन गरेर भए पनि एकजनालाई प्रधानमन्त्री नियुक्त गर्नु पर्ने थियो, किनभने 153को सङ्ख्या लिएर प्रधानमन्त्री केपी शर्मा ओली गइसके पश्चात त सरकार बन्ने आधार छ भन्ने त त्यहाँ देखियो नि त।
सक्नु पर्थ्यो।
यद्यपि त्यसमा केही त्रुटिहरू होलान्, केही हस्ताक्षरहरू मिश्रित होलान्, तर सरकार बन्ने आधार देखिन्छ। त्यो हिसाबले पनि यो संसद विघटन चाहिँ गैर कानुनी हो अथवा असंवैधानिक हो भन्न खोज्नुभयो।
निश्चित रूपमा 153को छ भने पनि छानबिन गरेर ठिक छ भन्नु पर्थ्यो। 153को दाबी प्रस्तुत गरे मध्ये जसपाका बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत शीर्ष तहका नेता र नेकपाका माधव कुमार नेपाल लगायतका शीर्ष तहका नेता चाहिँ विपक्षी गठबन्धनलाई सहयोग गरेर गइसकेपछि उहाँको दाबीमा पनि त्यो असत्यता रह्यो। तथापि शेरबहादुर देउवाको दाबी 149 जनाको सरकार बन्नलाई पर्याप्त थियो। उहाँलाई विश्वासको मत लिन पठाउँदा पनि त्यो एउटा 5को प्रक्रियामा छिर्थ्यो। राष्ट्रपतिले चाहिँ केपी शर्मा ओलीको सरकार छोडेर शेरबहादुर देउवाको गठबन्धनको सरकार बनाउनलाई उहाँले पनि असहज फिल गर्नुभयो र त्यो सरकार बन्यो भने हेर्नुहोस् संसद फेरि विघटन सिफारिस उसले गर्ने र चुनाव त्यही सरकारले गर्ने भएर त्योतर्फ राष्ट्रपति र प्रधानमन्त्री दुवै जान नखोजेर उहाँहरूले रातारात हठात मध्यरातमा संसद विघटन गर्नुभएको।
र अर्को कुरा नि, जस्तो शेरबहादुर देउवा 149को हस्ताक्षर लिएर जानुभएको छ, तर त्यो 149 मध्ये 23जना अहिले सर्वोच्चमा हाजिर भएका मध्ये 23जना चाहिँ सत्तारूढ दलकै सांसदहरूको हस्ताक्षर छ होइन। त्यो चाहिँ संविधानले के भन्छ, मतलब त्यसरी फ्लोर क्रस गरेर हस्ताक्षर गर्न पाइँदैन, आफ्नै दलको नेताको विपक्षमा गएर हस्ताक्षर गर्न पाइँदैन भन्ने कुरो पनि आइरहेको छ, किनभने यो दलीय व्यवस्था हो, दलीय व्यवस्थामा दलको व्हिप भन्दा बाहिर जान पाइँदैन भन्ने कुरो आएको छ होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ, संविधानले त्यसलाई अनुमति दिन्छ माधव कुमार नेपालहरूलाई शेरबहादुर देउवालाई जसरी प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गरे नि माधव कुमार नेपालहरूले, त्यो अनुमति दिन्छ संविधानले धारा 76को 5 अनुसार?
अब हेर्नुहोस्, संविधानमा एउटा राजनीतिक दल सम्बन्धी व्यवस्था छ, त्यसमा राजनीतिक दल दर्तादेखि राजनीतिक दलको ऊ छ र हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 छ र ती अनुसार चाहिँ एउटा दलको उसमा बस्नुपर्ने कुरामा चाहिँ एउटा दलीय व्हिप, अब एउटा कुनै पनि भोटिङ गर्दा मान्नुपर्ने होइन, यी कुराहरू त्यो छ। तर संविधान त सरकार बन्दा चाहिँ 76को 5ले चाहिँ कुनै पनि एउटा संसदमा बहुमत प्राप्त 30 दिनभित्र गर्न सक्छु, संसदको विश्वास लिन सक्छु भन्ने एउटा सांसदले दाबी प्रस्तुत गर्न सक्ने व्यवस्था हो र त्यहाँ कोही पनि सांसदले त्यहाँ चाहिँ उहाँलाई मतदान गर्न सक्छन् र त्यो मतदान गरेपछि एउटा संसदीय व्हिप लगाएर भोलि उल्लङ्घन गरे मतदान गरेपछि पार्टीबाट निकाल्ने व्यवस्था हो। अब मतदानै नगरी त्यहाँ चाहिँ संसदलाई कारवाही गर्ने, सांसदलाई कारवाही गर्ने व्यवस्था पनि छैन।
ए भनेपछि माधव कुमार नेपालहरूले त्यो हस्ताक्षर गरेकोमा कुनै पनि नाजायज कुराहरू छैनन्।
त्यो यस्तो हेर्नुहोस्,
अहिले चाहिँ जुन आधार प्रस्तुत गर्नको लागि शेरबहादुर देउवा लिएर जानुभयो नि हस्ताक्षर, त्यो कानुनी रूपमा ठिक छ।
कानुनी रूपमा वैध छ र एउटा दलीय हिसाबमा उहाँहरूले एउटा दलको विधान विपरीतहरू केही काम गर्नुभएको छ भने एउटा संसदीय प्रक्रियामा गइसकेपछि उहाँलाई दलभित्र एउटा पार्टीले अनुशासन कारवाही गर्न सक्छ।
तर अधिवक्ता एकेमणि न्यौपानेजीले के भन्नुभयो भने यो दलीय व्यवस्था हो, 76को 5मा यदि त्यसरी पनि स्वतन्त्र सांसद उम्मेदवार बन्न त पाउँछ प्रधानमन्त्रीको रूपमा, तर उसलाई दलभन्दा बाहिर गएर समर्थन गरेको खण्डमा चाहिँ यो निर्दलीय व्यवस्था हुन जान्छ। त्यसो भएको खण्डमा चाहिँ धारा 76को 1 अनुसार, 2 अनुसार, 3 अनुसार बनेका प्रधानमन्त्रीहरू पनि विफल बनाएर जहिले पनि धारा 76को 5 अनुरूप चाहिँ खेलोमेलो गर्ने भयो भन्छन् नि त।
होइन, हेर्नुहोस्, त्यस्तो बिल्कुल होइन। किनभने 76को 5को प्रोभिजन किन राखिदियो भने कुनै पनि एउटा बहुमत प्राप्त दलले सरकार बनाउन सकेन, त्यसपछि दुई वा दुईभन्दा बढी दलले सकेन र कुनै पनि ठुलो दलले कसैको समर्थनमा सरकार बनाउन सकेन भने सार्वभौम सत्ता संसदको कुनै पनि सदस्यले एउटा 30 दिनभित्र बहुमत सदस्यको विश्वास लिएर त्यो सरकार बनोस्, फेरि चुनावमा नजाओस् र त्यो संसद त सबै एउटा सार्वभौम सत्ता सम्पन्न एउटा जनताका प्रतिनिधि हुन्, सबैको हैसियत त्यहाँ बराबर हुन्छ। त्यहाँ कोही प्रधानमन्त्री होलान्, कोही सभामुख होला, तर एउटा चुनिएर गएको संसदको हिसाबमा चाहिँ त्यहाँको जो पनि प्रधानमन्त्रीको दाबी प्रस्तुत गर्न सक्छ र त्यो अन्तर्गत भए पनि सरकार बनोस् भनेर यो व्यवस्था राखेका हो। तपाईँको न कि एउटा दलीय व्यवस्थामा राख्ने भएको त 1 र 2 3 अन्तर्गतै सरकार बन्थ्यो नि, होइन? त्यो दलीय एउटा उसमा बस हो, त्यही नै हो, यो व्यवस्था नै त्यही हो।
जस्तो दलहरू फेल भए पश्चात 76को 5 लागू हुन्छ भन्न खोज्नुभयो। अब यसमा फेरि माधव नेपाल पक्षका सांसदहरूलाई कारवाही गर्ने हो भने त प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई सङ्ख्या त नपुग्ने भयो नि त।
हेर्नुहोस्, यो विश्वासको मत लिँदाको कुरा हो, अहिले त पुगेको थियो।
त्यो एक महिना पछाडि।
हेर्नुहोस्, यो खेलै अहिले त्यही हो। विश्वासको मत लिने बेलामा केपी शर्मा ओलीले माधव कुमार नेपाल लगायतलाई एउटा विपक्षी गठबन्धनलाई भोट हाले भनेर कारवाही गर्न सक्नुहुन्थ्यो संसदीय प्रक्रियाबाट। त्यो हुँदा स्थिति के हुन्थ्यो भने शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत पाउनुहुन्न थियो। अहिले दाबी स्पष्ट प्रस्तुत गरे पनि अहिले चित्तबुद्धै दाबी थियो 149 जनाको। अनि त्यो अवस्थामा शेरबहादुर देउवाले चाहिँ संसद विघटनको सिफारिस गर्ने अवस्था बन्थ्यो। त्यही कुरा चाहिँ प्रधानमन्त्रीले चाहनु भएको थिएन, त्यस कारण चाहिँ यो राष्ट्रपतिलाई सिफारिस गरेर राष्ट्रपतिले संसद विघटन गरे चाहिँ स्पष्ट हो। र अहिले सर्वोच्च अदालतमा पनि यही विषयमा बहस हुन्छ।
जस्तो जस्तो ओके, अब यही विषयमा धारा 76को 5मा जसरी दुईजना चाहिँ प्रधानमन्त्रीमा दाबी गर्न गए, त्यहाँनिर राष्ट्रपतिले दुवैको दाबी पुगेन भनेर निर्णय दिनुभएको छ र त्यो भनेको राष्ट्रपतिको सो निर्णय हो। राष्ट्रपतिको सो निर्णयमाथि कुनै पनि अदालतमा मुद्दा चल्नेवाला छैन, उहाँले गरेको निर्णय सर्वसम्मत हुनुपर्छ भन्ने खालको तर्क पनि अधिवक्ता भूपेन्द्र पोखरेलले प्रस्तुत गर्नुभएको छ। त्यो चाहिँ के हो? मतलब अब राष्ट्रपतिले त्यो हुँदैन भनेपछि हुँदैन, त्यो सदर हुने हो र त्यसलाई चाहिँ सर्वोच्च अदालतले उल्ट्याउन सक्दैन भन्ने पनि उहाँले प्रस्तुत गर्नुभएको छ कि आफ्ना तर्कहरू।
होइन, त्यस्तो होइन। एउटा अदालतीय कार्यविधिमा राष्ट्रपतिलाई चाहिँ एउटा संविधानको संरक्षक, संविधानको धारा 61ले राष्ट्रपतिलाई चाहिँ एउटा संविधानको संरक्षक र एउटा मूल राष्ट्रको प्रमुख व्यक्तिको रूपमा राखेका भएर उहाँलाई चाहिँ एउटा अदालतमा राष्ट्रपति स्वयंलाई यसमा जिम्मेवार बनाउन सकिन्न। तथापि राष्ट्रपति कार्यालयलाई त हामीले विपक्षी बनाएर मुद्दै हालिराखेका छौँ। संसद विघटनको मुद्दामा राष्ट्रपति कार्यालयको निर्णय हामीले विपरीत थियो भनेर मुद्दा हाल्यौँ र अस्ति सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयको त्यो संसद विघटनको निर्णय नै बदर गरिदिइसकेपछि राष्ट्रपतिलाई चाहिँ एउटा संविधानले स्पष्ट रूपमा यो यो काम गर्नु भनेर स्पष्ट अधिकार नदिए पनि एउटा 66मा राष्ट्रपतिको काम कर्तव्य अधिकार छ र 61मा राष्ट्रपतिलाई चाहिँ एउटा संविधानको संरक्षक र एउटा राष्ट्र प्रमुखको हिसाबमा उहाँले चाहिँ एउटा सम्पूर्ण दलहरूको पनि अभिभावकीय भूमिका गर्नु पर्थ्यो र संविधानको प्रक्रिया नपुगेका निर्णयहरू चाहिँ उहाँले छलफलमा र अथवा दलहरूलाई एउटा सल्लाह दिएर त्यसमा चाहिँ उहाँले अलि छलफल चलाएर अथवा चाहिँ यो जुन हिजो गएको दुईटाको दाबीमा पनि उहाँले एउटा सशरीर उपस्थित हुनुहोस् भनेर त्यसमा को ठिक भनेर एउटा संसदमा पठाइदिने निर्णय गर्नु पर्थ्यो। त्यो निर्णय नगर्नु चाहिँ एउटा राष्ट्रपति जस्तो एउटा सम्मानित संस्थाले पनि एउटा प्रधानमन्त्रीको पक्ष पोषण गरेको जस्तो चाहिँ देखियो।
अब त्यसो भए जसरी पुस 5मा संसद विघटन भएर फागुन 11मा संसद पुनर्स्थापना भयो, योपालि पनि संसद पुनर्स्थापना हुनेछ।
अब हेर्नु, संविधान त म एउटा कानुनको विद्यार्थीले स्पष्ट रूपमा के भन्छु भने 76(5) को प्रक्रिया पुगेको जस्तो देखाइयो, त्यहाँ आह्वान गरियो, तर त्यो प्रक्रियाभित्र छिरिएन र संसदीय उसमा त्यसलाई जानै नदिई 30 दिनभित्र विश्वासको मत कसले लिन सक्थ्यो त? दुईटाले दाबी प्रस्तुत गरे आएपछि त्यतातर्फ नगएको भएर फेरि पनि यो सम्पूर्ण चाहिँ फागुन 11 को प्रक्रिया पुरा गरेपछि मात्रै संसद विघटन गर्न पाउने सर्वोच्च अदालतको संविधान 76 को व्याख्या र संविधानको धारा 76 को स्पष्ट सरकार संसदबाट बनेसम्म चाहिँ संसद विघटन गर्न नपाउने 5 वर्षभित्रको जुन स्पष्ट प्रावधान अनुसार फेरि पनि संसद पुनर्स्थापना हुने देख्छु म चाहिँ।
त्यही संसद पुनर्स्थापना हुन्छ भन्ने सुइँको पाएर नै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ असन्तुष्ट माधव नेपाल पक्षहरूलाई फेरि एमालेमै फर्काउनको लागि चाहिँ केही बुँदे सहमति पत्र अथवा केही विज्ञप्ति जारी गरेर चाहिँ एकताको लागि प्रयास गर्नुभयो भन्ने पनि आउँछ नि कुरो। खासमा के हो, त्यही हो त?
अब हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा पछिल्लो समयमा हामीले अगाडिदेखि भनेको थियो, उहाँले एउटा संविधान अनुसारको पनि काम गर्नुभएको छैन। उहाँले चाहिँ एउटा विधि प्रक्रिया कुल्चिएर उहाँले चाहिँ एउटा सत्तामा जसरी पनि टिक्ने एउटा जुन एउटा प्रोपोगान्डा र उहाँले एउटा त्यो उद्देश्य लिएर हिँड्नु भएको छ, त्यो नै एउटा सम्पूर्ण एउटा चाहिँ संवैधानिक व्यवस्थाको लागि पनि अहितकर छ, यो व्यवस्थाको लागि पनि अहितकर छ। सम्पूर्ण पार्टीहरू असफल हुँदैछन् र त्यसको चाहिँ एउटा अब्जसको भारी प्रधानमन्त्री हुनुपर्छ र यसले चाहिँ अन्ततोगत प्रधानमन्त्रीलाई पनि एउटा असफल प्रधानमन्त्री बनाउँदैछ। त्योतर्फ चाहिँ उहाँका कदम गइरहेका छन्, त्यो रोकिने छाँटकाँट पनि देखिया छैन। र यो अहिले पछिल्लो चाहिँ विपक्षी अथवा आफ्नै पार्टीका विपक्षीहरूलाई उहाँले बोलाउनु भयो, त्यो पनि उहाँको भोलि संसद विघटन भयो भने पनि एउटा जसपा र तिनीहरूलाई लिएर 121 को सङ्ख्या देखाएर फेरि चाहिँ प्रधानमन्त्री बन्ने र अनि 76(5) अन्तर्गत प्रधानमन्त्री बनेपछि भोलि फेरि चाहिँ संसद विघटन गर्ने अथवा उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा रहेर काम गर्ने उहाँको त्यो मनसुबा र उहाँको
121 र 14 जना भएपछि 136 कट्ने भयो। त्यो हिसाबले पनि म सरकारमा टिकिरहन सक्छु भनेर चाहिँ माधव नेपाल पक्षीहरूलाई फकाउनको लागि उहाँले त्यो तुरुपको एका फ्याल्नुभयो।
निश्चित रूपमा उहाँको चाहिँ एउटै उद्देश्य के छ भने जसरी पनि एउटा संसदीय अङ्कगणितलाई उहाँले राम्रोसँग बुझ्नु भएको छ, उहाँले त्यसलाई एउटा परिचालित गरेर होइन अब पार्टीभित्र पनि आफू अनुकूलका मान्छेहरूलाई उहाँले हरेक पदमा एउटा नियुक्ति दिएर उहाँले चाहिँ एउटा आफू अनुकूल चाहिँ एउटा देश जुन चलाउन खोज्दै हुनुहुन्छ, यो हेर्नुहोस् उहाँको लागि अहिले क्षणिक आनन्ददायक र फाइदाजनक देखिए पनि अन्ततोगत प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यो अहितकर छ र समग्र एउटा चाहिँ संसदीय प्रणाली अथवा संविधानको रक्षाको लागि पनि यो ठिक छैन र एउटा राजनैतिक हिसाबमा पनि उहाँले एउटा राजनैतिक जुन उच्च चरित्र प्रदर्शन गर्न सक्नु भएन, त्यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो।
के व्यक्ति नाम नलिउँ अहिले होइन, उहाँले के भन्नुभयो भने प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको कदमले चाहिँ 7 साल फर्किने सम्भावना देखिँदैछ भन्ने खालको कुरा, सायद निरङ्कुशता लादिँदैछ भन्ने कुरा उहाँको इङ्गित गर्न खोज्नु भएको होला होइन। यहाँलाई चाहिँ के लाग्छ, साँच्चीकै अब प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुशतातर्फ उन्मुख हुनुभएको हो, संविधान सबै कुल्चिँदै
अब हेर्नु, संविधान चाहिँ उहाँले कुल्चिँदै जानुभएको छ, उहाँ निरङ्कुश चाहिँ बन्नु भएको म किन भन्न सक्दिनँ भने उहाँले डन्ठा चलाउनु भएको छैन, अब सडकमा मान्छे आउने अवस्था पनि छैन।
उहाँले संविधानमै खेलिरहनु भएको छ?
उहाँले एउटा संसदीय अङ्कगणित र संविधानका र राष्ट्रपति मार्फत उहाँले जे सक्नुहुन्छ एउटा त्यो गरिराख्नु भएको छ। र यहाँ एउटा स्थितिको चाहिँ उहाँलाई के फाइदा छ भने कोरोना कहरको कारण सडकमा विपक्षीहरू आउन नसक्ने अवस्था जुन बनिरहेको छ, त्यो कारण चाहिँ उहाँले एउटा निरङ्कुशता प्रदर्शन गर्नु परेको छैन। तथापि अब उहाँ पहिला एउटा प्रजातान्त्रिक हिसाबमा एमालेको नेतामा हामीलाई पनि मन पर्थ्यो, उहाँ निरङ्कुश हुनुहुन्न भन्ने, तर हेर्नुहोस् सत्ताले नै निरङ्कुश बनाउँछ होइन। हिजो एउटा हरेक एउटा व्यक्ति चाहिँ निरङ्कुश बन्दा चाहिँ सत्ता पाएपछि नै हुने हो, त्योभन्दा अगाडि उसको गुण देखिँदैन।
सत्ताको मोहले नै मानिसलाई निरङ्कुश बनाउँदै लैजान्छ।
त्यसले नै एउटा निरङ्कुश र एउटा प्रणाली ध्वस्त गर्ने। र अहिले यहाँले भने जस्तो आम मान्छेमा पनि एउटा शङ्का छ, प्रधानमन्त्रीले चाहिँ यो व्यवस्था नै भोलि एउटा अप्ठ्यारो स्थितिमा ल्याएर भोलि एउटा भनौँ राजावादी अथवा कुनै यो संविधानै उ भएर 47को संविधानै आउने अवस्थातर्फ मुलुक जाँदैछ भन्ने चाहिँ एउटा त्यो आम मान्छेमा आशंका छ।
कञ्चन सर, कस्तो परिस्थिति देखा पर्यो भने नि, हिजो संविधान जारी हुँदै गर्दाखेरि संविधान जलाउनेहरू आज उप प्रधानमन्त्री भएका छन् होइन।
हजुर,
अनि उप प्रधानमन्त्री हुने बित्तिकै फेरि बहुल राष्ट्र राज्यको बारेमा अभिव्यक्ति पनि दिएका छन् होइन। यो संविधान सम्मत हो त? त्यही संविधान अनुरूप उहाँहरूले शपथ खानुभयो अनि शपथ खाएर त्यो पदमा पुगिसके पश्चात यो संविधान विपरीत अभिव्यक्ति दिनुभयो भन्ने कुरा बाहिर आउँछ नि।
अब यस्तो हेर्नुहोस्, मैले अघि नै यो शब्द धेरै ठाउँ भनेको छु, संविधान नमान्नेहरू र संविधानलाई कुल्चनेहरूको यो एउटा सत्ता टिकाउनुको लागि गठबन्धन हो। हिजो हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली के आधारमा चाहिँ एउटा चुनाव जित्नु भएको हो भन्दा इन्डिया विरोधी र एउटा तराईमा जुन यिनै राजपावाला राजेन्द्र महतोवालाले जुन एउटा हामीलाई काठमाडौँ उपत्यका लगायत एउटा देशभरि जुन नाकाबन्दीको अवस्था सिर्जना गरे र त्यो नाकाबन्दीको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले डटेर त्यसको विरोध गर्नुभयो र यो भारतीय इसारामा राजेन्द्र महतोहरूले चाहिँ यस्ता कदम जुन गरेका थिए त्यो कदमको सशक्त विरोध गरे भएर आम नेपाली जनताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा सच्चा देशको एउटा नेताको रूपमा मान्या हो, त्यो हामीलाई पनि लागेको थियो।
विश्वास गर्नु।
अब हेर्नुहोस्, अहिले यो चाहिँ एउटा खोक्रो आडम्बर रहेछ र प्रधानमन्त्री र उहाँहरूको चाहिँ एउटा सत्तामा टिक्नलाई जसरी पनि एउटा जसपाले चाहिँ सत्तामा आउँछ भने ऊ चाहे कहिले काङ्ग्रेससँग आउने, चाहे एमालेसँग आउने, माओवादीसँग, उसलाई सत्ता चाहिएको छ, अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सत्ता टिकाउनु परेको छ। यो दुवैको चाहिँ एउटा यो अहिले सत्ता जुन गठबन्धन छ नि, यो फगत उहाँहरूको चाहिँ एउटा चाहिँ देखाउने एउटा गर्ने एउटा प्रविधि। र हेर्नुहोस्, राजेन्द्र महतो त खुल्लम खुल्ला एउटा चाहिँ मधेसीको बहुल राष्ट्र बनाउँछौँ हामी, मधेसलाई छुट्टै बनाउँछौँ भनेर एउटा मुभमेन्ट चलाएको र त्यही आधारमा उनीहरू एउटा जनताबाट, त्यहाँका जनताबाट भोट लिएर आएका होइन। अब त्यसलाई चाहिँ यस्तो अभिव्यक्ति दिँदा प्रधानमन्त्री निरुत्तरित भएर उहाँमाथि कुनै प्रश्न नगर्नु होइन, र उसलाई चाहिँ एउटा सत्ता टिकाउनुको लागि एउटा चाहिँ गठबन्धनमा ल्याउनु चाहिँ यो भारत विरोधी जो प्रधानमन्त्रीले एउटा देखाउनु भएको जुन एउटा जनतामा भ्रम रहेछ भन्ने कुरा चाहिँ अहिले छर्लङ्ग स्पष्ट भएको छ।
भनेपछि दोष राजेन्द्र महतोको होइन, दोष चाहिँ प्रधानमन्त्रीकै हो, किनभने प्रधानमन्त्रीले नै लिएर जानुभयो त्यहाँ सत्ता टिकाउनको लागि। प्रधानमन्त्रीले आफ्नो स्वार्थपूर्तिको लागि राजेन्द्र महतोहरूसँग यो जुन सत्ता समीकरण गर्नु नै त्यो चाहिँ राष्ट्रघाती भयो नि त।
निश्चित रूपमा एउटा राजेन्द्र महतो प्रविधि भनेको कस्तो भने कि उहाँहरू चाहिँ एउटा भारतको इसारामा केही बोल्ने र चल्ने हो कि चाहिँ यहाँको एउटा अब सत्ता भनौँ, अहिले अब तपाईँको हेर्नुहोस् रेशम चौधरीदेखि आम त्यो हत्याका दोषीलाई जुन छोड्ने कुरा होइन, जसपाकै हिसाबमा चाहिँ एउटा ठुलो मन्त्रीमण्डल दिएर जुन ल्याएको कुरा छ नि, त्यसले यहाँको चाहिँ एउटा सरकारले नै त्यो चाहिँ भनौँ तराईका राजपाहरूलाई चाहिँ एउटा उत्साहित बनाइराखेको छ। उहाँहरूको बोली र त्यो जुन मुभमेन्टलाई एउटा अब सरकारले उत्साहित बनाएको छ। त्यो उहाँहरूले जुन बोल्नु, राजेन्द्र महतोले बोल्नु त्यो दुर्भाग्यपूर्ण र एउटा आम जनता नेपाली जनतालाई हेपेर एउटा तराईको हिसाबमा मात्र उहाँले बोल्नु भएको छ, त्यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यो उहाँले बोल्नै हुन्न थियो, त्यो संविधान विपरीत पनि छ होइन। अब प्रधानमन्त्रीले झन् त्यस्ता व्यक्तिलाई ल्याएर एउटा उप प्रधानमन्त्री जस्तो हेर्नुहोस्, फेरि अहिले यस्तो कोरोनाको बिचमा ती तीनवटा उप प्रधानमन्त्री बनाएर जुन सत्ताको एउटा रमाइलो गरिराख्नु भएको छ, त्यो चाहिँ जनतालाई चाहिँ एउटा रुचिकर विषय होइन यो अहिले।
सामाजिक सञ्जालको कुरा गर्ने हो भने त यो भनौँ न राजेन्द्र महतोप्रतिको आक्रोश एकदमै तीव्र देखिन्छ होइन। त्यहाँ त पदमुक्तै गरिनुपर्छ यदि नैतिकताको हिसाबले हो भने भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। यद्यपि संवैधानिक रूपमा पनि यो कुरा चाहिँ उहाँले गलत बोल्नुभयो, यसको चाहिँ कारवाही गरी पाऊँ भनेर रिट पनि परेको भन्ने कुरा आयो हिजो। खासमा के हो, यदि राजेन्द्र महतोको अभिव्यक्तिलाई गम्भीर ढङ्गले लिने हो भने त्यो असंवैधानिक हो अथवा त्यो देश राष्ट्रहित विपरीत हो र त्यो कारवाही हुन्छ?
अब हेर्नुहोस्, संविधानको धारा 3 मा चाहिँ एउटा हाम्रो देश चाहिँ बहुराष्ट्रिय, त्यो बहुधार्मिक होइन, बहुजातीय बहुधार्मिक होइन, त्यो भनेको छ।
बहुराष्ट्रिय भनेको छैन।
उहाँले त्यसलाई बहुराष्ट्रिय भनेर जुन व्याख्या गरिदिनु भयो त्यो संविधान विपरीत छ होइन। र यो एउटा एक एकल एक राष्ट्र भनेको छ नेपाल, त्यो संविधानको धारा 3 मा उहाँले चाहिँ बहुल राज्य भएर अनि एक बनाउने जुन कुरा गर्नुहुन्छ त्यो संविधानको एकदम विपरीत छ। र हाम्रो फौजदारी संहिताले चाहिँ एउटा देशद्रोही चाहिँ अभिव्यक्ति दिए चाहिँ पदमा बसेको व्यक्तिले दिन पाइँदैन, त्यसलाई चाहिँ एउटा राज्यद्रोह देशद्रोह विरुद्ध एउटा मुद्दा लाग्ने जुन प्रावधान अहिले फौजदारी संहिता 74 ले गरेको छ, त्यो अन्तर्गत चाहिँ त्यो मुद्दा चाहिँ अदालतमा अब गइसकेको छ। अब त्यसलाई भोलि छलफल भएर त्यसमा के हुन्छ होइन, तर उहाँले संविधान विपरीत बोल्नु भएको चाहिँ छ।
अब सुन्नु न, संविधान विपरीत बोल्नु भएको छ,
त्यो पदमा भएको मान्छेले त्यो बोल्न मिल्दैन त्यस्तो कुरा। त्यो उहाँले पदमा नहुँदा एउटा सिके राउत तराले बोल्दा एउटा सरकारले कारवाही गर्ने पाटो छुट्टै रह्यो, को शपथ खाएर
तर त्यही संविधानमाथि, त्यही संविधानको शपथ खाएर त्यही संविधान विपरीत बोल्न चाहिँ मिल्दैन।
मिल्दैन। देशको एउटा हित गर्ने नेपाली जनता र संविधानको रक्षा गर्ने एउटा सरकारले चाहिँ त्यो झन् जनतालाई भड्काउने र एउटा देशलाई विखण्डित गर्ने कुरा चाहिँ त्यो संविधान विपरीत हो। यस्ता प्रविधिको चाहिँ एउटा हामी संविधानका विद्यार्थीले जहिले पनि यो गलतै भयो भन्छौँ र यो प्रवृत्ति चाहिँ एउटा राष्ट्र एउटा जुन नेपाली मिलेर बस्ने कल्चर अनुरूपको पनि छैन, यो विखण्डनवादी सोच हो।
72 सालमै नाकाबन्दी हुँदाखेरि भारततिर बसेर नेपालतर्फ ढुङ्गा हानेको भनेर त धेरैले आरोप लगाइरहेका अवस्था छन्। त्यही बेलामा राजेन्द्र महतोले भारत के बिना नेपालका सास लेना भी मुस्किल है भनेर दिएको अभिव्यक्ति त अहिले झन् प्रचारै गरिएको छ होइन। अहिले उहाँको नागरिकतामाथि पनि प्रश्न उठिरहेको छ र 68 सालमा पनि त्यो नागरिकतामाथि प्रश्न उठेको गृह मन्त्रालय लगायत विभिन्न निकायहरूमा उजुरी पनि परेको भन्ने कुराहरू आएको छ। अब अहिले उप प्रधानमन्त्री भइसक्दा पनि उहाँको दोहोरो नागरिकता छ भनेर आरोप लागेको छ, नक्कली नागरिकता भनेर आरोप लागेको छ, नेपालकै दुईटा नागरिकता छ भन्ने पनि आरोप लागेको छ। तर सरकारमा बस्नेहरूको उदासीनता चाहिँ ले गर्दाखेरि यो कारबाही होला, छानबिन होला, खोजबिन होला भन्ने चाहिँ हामीले नचिताए हुँदो रहेछ होइन सर?
अब हेर्नुहोस्, यस्तो छ कि एउटा सत्तामा आफू टिक्नको लागि चाहिँ जे पनि गर्ने जुन प्रविधि छ, यही अन्तर्गत हेर्नुहोस् नागरिकता चाहिँ एउटा ऐन 2063 हाम्रो जुन नागरिकता ऐन थियो, अब अस्ति सरकारले नागरिकता विधेयक ल्यायो, त्यसमा पनि एउटा 72 साल त्यो जुनदेखि चाहिँ अगाडिका सन्तानलाई नागरिकता दिने भन्यो, त्यसले पनि हेर्नुहोस् बहुसङ्ख्यक हामीसँग भारतसँग सीमा जोडिएका देशका तिनै एउटा चाहिँ राजेन्द्र महतो प्रविधिका मान्छेले भोलि यहाँ नागरिकता लिएर भोलि होइन अब चाहिँ यो चुनावमा पनि एउटा फरक पार्ने र एउटा नेपाली जनतालाई पनि एउटा अल्पमतमा पार्ने जुन नागरिकता विधेयक आयो त्यो विरोध नै एउटा त्यो नै एउटा संसद छलेर जुन ल्याइयो त्यो नै एउटा गलत छ। र यो राजेन्द्र महतो प्रविधिलाई चाहिँ त्यो नागरिकता विधेयकले पनि सपोर्ट गरेको छ। हेर्नुहोस्, अब फौजदारी अपराधका दोषीहरूलाई छोड्ने कुराले पनि सपोर्ट गरेको छ र अहिले सत्तामा जुन 10-10 सिट दिएर ल्याउने कुरा छ त्यसले चाहिँ राजेन्द्र महतोहरूको एउटा मनोबललाई चाहिँ यो सरकारले उच्च बनाइराखेको छ, जो चाहिँ एउटा देश र जनताको र संविधानको भावना विपरीतका कार्य हो।
हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवाद अनि समयको लागि।
हस्, तपाईँलाई र तपाईँको टेलिभिजनलाई धन्यवाद।